दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने सन्दर्भमा पनि हामीले नयाँ नयाँ अपडेट दिनेछौँ। कृपया हामीसँगै रहनुहोला। देशमा कहाँ के भइरहेको छ, चुनावको लहर चलेसँगै नेताहरूले कस्तो खालको प्रतिबद्धता दिएका छन्, कस्तो खालको आश्वासन दिएका छन् भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेनको नागरिकता माथि थर विवाद, के छ त कानुनी प्रावधान? भारतबाट आएका 538वटा गाडी कहाँ कहाँ वितरण गरियो? प्रतिनिधि सभा उम्मेद्वारलाई खुला पत्र। रसुवा निर्वाचन काङ्ग्रेस एमालेको लडाईँको मौका छोप्ने रणनीतिमा नेकपा। नयाँ पुरानो होइन, समाधान दिने उम्मेद्वार चाहिएको छ, मतदाताको गुनासो। चुनावको मुखमै प्रत्यक्षतर्फ कि उम्मेद्वारीले त्यागिन रासपा, एकपछि अर्को पार्टी परित्याग गर्नेहरूको लर्को। लागु औषध ओसार पसारमा 99 जना विरुद्ध 65 मुद्दा दर्ता। T20 विश्वकप अस्ट्रेलिया समूह चरण 4बाटै बाहिरियो। आगामी 5 वर्षमा राष्ट्र निर्माणको योजनाका साथ अगाडि बढेका छौँ, गगन कुमार थापा। काठमाडौँ 8 को अङ्कगणित विराज भक्त श्रेष्ठ वर्षेत रायमाझी, काङ्ग्रेस र एमाले विरासत जोगाउनलाई हम्मे हम्मे। अमेरिकाले 24 घण्टामा 50 भन्दा बढी लडाकु विमान पश्चिम एसिया पठाएको दावी। नरेन्द्र मोदीको घोषणा, भारतले सगरमाथासम्म उड्न सक्ने हेलिकप्टर बनाउने, फ्रान्सको विशेषज्ञहरूसँग समझदारी। ललितपुर 2मा भक्तपुरका 5 क्षेत्र काङ्ग्रेस र रासपा बीच टक्कर, भक्तपुर 1मा नेमिकपा ढुक्क। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, यदि तपाईँको मनमा लागेको केही जिज्ञासा भए तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आगामी 5 वर्ष राष्ट्र निर्माणको लागि काम गर्ने गरी अगाडि बढ्ने हामीले कोसिस गरेका छौँ, गगन कुमार थापाको भनाई। गगन कुमार थापाले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष राष्ट्र निर्माणका लागि लाग्ने योजनाका साथ अगाडि बढेको बताएका छन्। बौद्धिक पेसाकर्मी अभियान र परिषदको बुधबार काठमाडौँमा आयोजित गरेको अन्तर्क्रियामा सभापतिले सो कुरा बताउनु भएको हो। यसअघि पटक पटक अवसर पाउँदा त्यसलाई सदुपयोग गर्न नसकेको भन्दै आगामी 5 वर्ष देशलाई कुनै दुर्घटनामा पर्न नदिन सबैलाई समेटेर राष्ट्र निर्माणमा लाग्ने योजनाका साथ अगाडि बढेको बताउनु भएको छ। सभापति थापाले पार्टीको प्रतिज्ञा पत्र समेत 5 वर्षपछि परिणाम दिने योजना समेटिएको जानकारी दिनुभएको छ। इतिहासका विभिन्न घटनाक्रमबाट प्रेरणा लिएर काङ्ग्रेसले अहिले युवाहरूले खोजेको जस्तो देश बनाउने जिम्मेवारी लिन चाहेको बताएका छन्। उनले भने देश बनाउन सक्ने सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस नै भएको काङ्ग्रेसका एजेन्डाहरू तल्लो तहसम्म पुर्याउनु पर्ने जोड दिएका छन्। नेपाललाई अहिलेसम्म उधार चाहिएको उधारको ग्यारेन्टी लिएर आफूहरू चुनावमा होमिएको उनको भनाइ छ। उनले देश बनाउन सबै राजनीतिक दलहरूलाई मिलाएर लैजानु पर्ने भएकाले यसको नेतृत्व काङ्ग्रेसले गर्ने धारणा राखेका छन्। सभापति थापाले लोकतन्त्रलाई हाइज्याक हुने कुरामा बचाउनका लागि डेलिभरीका लागि र परिणामका लागि समेत बदलिएर आएको काङ्ग्रेस समक्ष रहेको बताएका छन्। अब काङ्ग्रेसले नै देशको विकास गर्न सक्छ, बदलिएर आएको काङ्ग्रेस हो, बदलिएर आएको काङ्ग्रेसले पक्कै पनि काम गर्न सक्छ भन्ने आफूलाई विश्वास समेत लागेको सभापति थापाले जानकारी दिनुभएको छ। बालेनको नागरिकतामा प्रश्न के भएको हो त आखिर बालेन शाहको नागरिकता? आउनुहोस् यसबारे नयाँ अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनमाथि यति बेला नागरिकताको मुद्दा लिएर अगाडि बढेको छ। प्रधानमन्त्रीका दावेदार समेत रहेका बालेन्द्र शाह बालेन नागरिकता विवादमा तानिएका छन्। उनको नागरिकता पहिले बालेन्द्र शाह रहेको पछि बालेन्द्र शाह बनाएको उनले बताएका छन्। शाह र शाह भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचन हुनु अघि उनको नागरिकतामा शाह रहेको थर पछि परिवर्तन गरेको पाइएको छ। महोत्तरीबाट 2063 सालमा लिएको नागरिकतामा बालेन्द्र शाह उल्लेख। यो नागरिकता 2063 साल फागुन 9 गते तत्कालीन प्रशासकीय अधिकृत दीप कुमार निरोलाले जारी गरेका थिए। तर काठमाडौँको मेयर निर्वाचित भइसकेपछि 2079 साल असार 19 गते लिएको नागरिकताको प्रतिलिपिमा भने अर्को शाहको ठाउँमा शाह राखिएको पाइएको छ। मधेसको महोत्तरी जिल्लाको एक डाँडामा जन्मिएका शाहले परिवर्तन परिवार काठमाडौँ बसाई सरेको थियो। बसाई सराई प्रमाणपत्र पनि बालेनका बुबाले आफ्नो पारिवारिक विवरणमा सबैको थर शाह नै लेखेको पाइएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 को कार्यालयले दिएको बसाई सराईको प्रमाणपत्र पनि बालेन परिवारमा सबैको थरमा मधेसमा लेखिने शाह नै उल्लेख गरिएको छ। यति मात्रै होइन, बालेनका स्वर्गीय बुबा राम नारायण शाहले प्रतिलिपि नागरिकताका लागि जिल्ला प्रशासन कार्यालयमा नागरिकता फर्म पनि उनको नाम पुरानै नागरिकता अनुसार राम नारायण शाह नेपालीमै लेखिएको छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले 2079 मङ्सिर 7 गते जारी गरेको नागरिकतामा उनको थर परिवर्तन गरिएको छ, जसमा राम नारायण शाह नेपालीबाट उनी नाम नारायण शाह भएका छन्। यही मिति जारी नागरिकको प्रतिलिपि पनि आमाको नाममा ध्रुवदेवी शाह लेखिएको छ। यद्यपि त्यसअघि नागरिकतामा भने ध्रुवदेव शाह उल्लेख गरिएको थियो। यसै विषयलाई लिएर यति बेला टीका टिप्पणी भएको छ। बालेन शाहलाई अब यही मौका छोपेर जसरी पनि तल झार्नुपर्ने समेतको यति बेला त्यस्तै देखिएको छ कि अब बालेन शाहलाई तलै झार्नकै लागि यो भएको हो त, के हुँदैछ त, आखिर किन होइरहेको छ? चुनावी मैदानको अगाडि आइरहेको बेला, चुनावको नजिकै आउँदा यति बेला नागरिकताको विषय लिएर के खोल्न खोजेको भनेर एक थरीले विरोध समेत गरिरहेका छन्। प्रतिनिधि सभा उम्मेद्वारलाई खुला पत्र। यहाँहरू सबैलाई एकमुष्ट सम्बोधन गरेर यो खुला पत्र लेख्दैछु, आश फुर्सद मिलाएर पढ्नुहोला भन्दै एकजनाले लेखेको पत्रमा निकै भावुकता लेखेका छन्। यहाँहरूलाई बेमौसमले संसद छुने चिट्ठा पर्ने छाँट देखिएको छ। यहाँहरू धेरैको अमरणीयताको यो चिट्ठा परेको हो। कुशासन, बेथिति, भ्रष्टाचार र ठगीले आतिएका आम मानिसको उकुस मुकुसलाई छेउमा बसेर मोबाइल चलाउँदै निहालिरहेका नवयुवा यसको स्क्रिनमा कालो पर्दा देख्ने बित्तिकै अब यस्तै हो भन्ने हाम्रो भविष्य छैन, त्यसैले यो हेरेर बस्नु हुँदैन भनेर जुरुक्क उठेका हुन्। यो आँट गरेसँगै भएको भदौ 23 को विद्रोह, यसमा भएको हिंसा, यसले भड्किएको आक्रोश र यही मौका छोपेर धमिलो पानीमा माछा मार्ने बैरामी सपना साकार भएसँगै धेरै जुक्ति लगाएर बचाएको संविधानको फुर्को समाएर गरिएको निर्वाचनको घोषणा यहाँहरू सबैलाई थाहा नै छ। यो अहिले निर्वाचनमा हौसिएका नयाँ पुराना सबैको सास फेर्ने आश बनेको छ। सार्वजनिक खपतका लागि तर्क कुतर्क जे जे गरे पनि सबै कुरा यहाँहरूलाई छर्लङ्गै छ। यो भन्दा फरक केही भए समयले देखाउँदै जाला, तर हामीले पनि पत्याउला। यो अर्थमा यो निर्वाचन कसैले नमानेको तर सबैले पाएको लोकतन्त्रको सुन्दर फूल भनेर हौसिएका सबैलाई साधुवाद पनि छ। सदा चाहिँ निर्वाचन अपेक्षा आश्वासन र खेती लगाउने बेला हो। मुख्य याममा खेती लगाउने रहित बेला भाग्य कोर्न कर्म लगाउनु पर्ने बाध्यता आएको छ। त्यसैले खेती भित्राएपछि खलो पाए पनि नपाए पनि खेती लगाउन हामी सबै हुने ट्याम हो। तर यो सबै पढेर मन अलि खिन्न होला तपाईँको, तर यति बेलाको चुनाव चुनाव होइन, यो भनेको एकअर्कालाई गिराउन सक्ने थलो बनेको छ। यहाँ 19 जनालाई गोली हानेर ढालियो, अर्को दिन 75 जनाको ज्यान गयो। यो सबै हुनुको पछाडि के थियो त, कसले बुझ्ने र कहिले बुझ्ने? यहाँहरूलाई थाहै छ, नेपाली समाजमा अहिले एउटा गम्भीर ऐतिहासिक र वैचारिक आलोचना छ। हामी इतिहासमै पहिलो पटक सबै हिसाबले परिनिर्भर छौँ भने अब के गर्ने भन्ने अलमलमा छौँ। अरू कुरा पछि गरौँला। हामीले हाम्रो जीवनमा अस्तित्वको आधार खानेकुरा के हो भन्नेमा समेत बुझ पचाइरहेको अवस्था छ। यस्तो कि किन भयो? धेरै भन्नै परेन, खानेकुराहरूको त कुरै छाडौँ, यसको परिभाषा समेत बाह्र जगतबाट आयात गरौँ। हामीले अरू खानाको के हुन्छ थाहा छैन, बिहान बेलुकी हामीलाई खाना के हो थाहा छैन, तर हामी गरिब निमुखा माथि जसरी हान्न थालियो, जसरी हाम्रो पेटमा छुरा हानियो, यो छुरा अब कसकोतिर फर्केर जाँदैछ त? नयाँ आए पनि पुराना आए पनि जोसुकै आए पनि देशमा विकास गर्ने हिसाबले आउनुपर्ने हो। तर यहाँ त सबैले आफ्नो ढ्याङ्ग्रो बजाउन र चुनाव जित्न, चुनाव जितेपछि फर्केर नआउन जस्तो खेलेको रणनीति देखिएको छ। यो रणनीतिले कति काम गर्ला त? के नेताहरूलाई सधैँ यसरी पुग्ला? यो निकै अहिले टोलदेखि गाउँसम्म, गाउँदेखि सहरसम्म, चिया पसलदेखि झुपडीसम्म यही चर्चा परिचर्चा भएको छ। के साँच्ची अब देशमा संविधान बचियो? संविधान बचेर अब निर्वाचन भयो, निर्वाचन भएपछि त्यो निर्वाचन र नयाँ भनेकाहरूले देशमा के अब कायापलट गर्न सक्लान्? यो भने निकै चर्चाको विषय बन्न पुगेको छ। चुनावको मुखैमा प्रत्यक्षतर्फ कि उम्मेद्वारले त्यागिन् रासपा, एकपछि अर्को पार्टी परित्याग गर्नेहरूको लर्को। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी संस्थापक सदस्य खेम कुमारी भुर्तेल उर्मिलाले पार्टीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै राजीनामा दिएकी छन्। उनले आफ्नो योगदान, क्षमता र समय समर्पित गरेर पनि पार्टीभित्री भ्रष्टाचार चुल्लिरहेको हुँदा महिला र युवाहरूको अपेक्षा र विधि परिवर्तित निर्णयहरूका कारण आत्मसम्मान र राजनीतिक मूल्यमा आँच पुग्ने अवस्था सिर्जना भएको बताएकी छन्। भुर्तेलले अब पार्टीभित्र मौन रहन असमर्थ भएको पनि बताएकी छन्। यसअघि रासपा मधेस प्रदेश संस्थापक सभापति ममता शर्माले पनि पार्टी परित्याग गरेकी थिइन्। उनी नेपाली काङ्ग्रेस प्रवेश गर्ने तयारीमा छिन्। यति बेला एकपछि अर्को, एकपछि अर्को अब राष्ट्रिय स्वतन्त्र पार्टी छान्नेको पनि लर्को लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यति बेला चलखेल, ठुलो ठुलो चलखेल हुन थालेको र कसैका कुरा कसैले नसुन्ने, आफ्नै जिद्दी गर्ने र आफ्नै चलखेलमा मात्र अगाडि बढेको हुनाले देशको विकास गर्नको लागि नयाँ भन्दै आए तापनि बाहिर देखाउने दाँत र भित्र चपाउने दाँत अलग भएको भन्दै रासपा पार्टीभित्र निकै आलोचना भएर नेताहरूले पार्टी छोड्नेको लर्को छ। तर उता देशभरि घन्टी बजिरह्यो, अब घन्टीले नै देश बनाउँछ भन्दै सर्वसाधारण र सिधा सादा मतदाताहरूका कानमा घन्टी बाहेक यो देशमा कोही छैन जस्तो गरिकन हावा फुकिएको छ। इलेक्सन डिबेट, झापा 5 मा प्रतिनिधि सभा उम्मेद्वारहरूको प्लानमा परेका छन् केपी शर्मा ओली। आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा 5 का प्रमुख उम्मेद्वारहरू बीच टेलिभिजन बहससम्म चर्काचर्की भएको छ। न्युज 24 टेलिभिजनले आयोजना गरेको इलेक्सन डिबेट कार्यक्रममा एमाले, नेकपा, राप्रपा, माओवादी लगायतका दलहरू उम्मेद्वारहरू आफ्ना एजेन्डा प्रस्तुत गर्दै एक अर्कामाथि तीखो प्रहार गरेका छन्। बहसमा रासपा उम्मेद्वार बालेन शाह भने उपस्थित भएका थिएनन्। आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा 5 का प्रमुख उम्मेद्वारहरू बीच इलेक्सन डिबेट भएको हो। न्युज 24 टेलिभिजनको आयोजना गरेको इलेक्सन डिबेट कार्यक्रममा झापा 5 का उम्मेद्वारहरू तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसकी उम्मेद्वार मन्धरा चिमरिया, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी प्रसाद सङ्ग्रौला, नेपाल कम्युनिस्ट पार्टीका रञ्जित तामाङ तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अन्जय राई सहभागी थिए। बहसमा रासपाका वरिष्ठ नेता तथा उम्मेद्वार बालेन शाह भने सहभागी भएनन्। उनको सचिवालयले बालेन शाहले कुनै पनि भिडियो बहस सहभागी नहुने प्रतिक्रिया दिएको छ। बहसमा सहभागी भएका झापा 5 का उम्मेद्वारहरूको आफ्नो प्रतिक्रिया र तर्क यस्तो रहेको छ। प्रतिद्वन्द्वी उम्मेद्वारको घेराबन्दीमा केपी शर्मा ओली। बहस कार्यक्रममा झापाबाटै पटक पटक निर्वाचन जित्दै आएका केपी शर्मा ओली अन्य पार्टीका उम्मेद्वारहरूको घेराबन्दीमा परेका छन्। पटक पटक प्रधानमन्त्री हुँदा पनि भ्रष्टाचार, सुशासन र समृद्धिका लागि ओलीले कुनै काम नगरेको काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका पार्टीका उम्मेद्वारहरूको आरोप रहेको छ। नेकपाका उम्मेद्वार तामाङले भदौ 23 र 24 गतेको घटनाको दोषबाट ओली भाग्न नमिल्ने तर्क पेश गर्दै नैतिक जिम्मेवारी लिनुपर्ने बताएका छन्। कार्यक्रममा ठूलो संख्यामा स्थानीय सहभागी भएका थिए। उम्मेद्वारहरूलाई एकै स्थानमा राखेर गरिएको टेलिभिजन बहस उनीहरूको सोच, प्राथमिकता र राजनीतिक शैली बुझ्न थप अवसर दिएको मतदाताहरूले बताएका छन्। पत्रकार विजय पौडेल सञ्जय गरेको कार्यक्रम सहभागी उम्मेद्वारसँगै अनुपस्थित बालेन शाहका लागि छुट्याइएको कुर्ची खाली नै थियो। बालेन र अनुपम स्थित भएपछि उनीहरूलाई समेत प्रश्न गर्दै झापा 5मा रोजगारी र पूर्वाधारमाथि चासो राख्दै पूर्वाधार, रोजगार सिर्जना, कृषि आधुनिकीकरण र शिक्षा स्वास्थ्य सेवाको गुणस्तरबारे मतदाताले प्रश्न उठाएका थिए। झापा 5मा लामो समयदेखि एमालेका प्रभावशाली क्षेत्रका मानिएका केपी शर्मा ओली यो क्षेत्र।
जित्दै आएका हुन्। उनीसँग दल बीच प्रतिस्पर्धा चर्किने संकेत देखिएको थियो। निर्वाचन नजिकिँदै जाँदा झापा 5मा घर दैलो टोल सभा र सार्वजनिक बहस तीव्र बन्दै गएका छन्। टेलिभिजन बहस चुनावी माहौललाई थप तताएको देख्न सकिन्छ। मतदाता एजेन्डा केन्द्रित छलफलको संस्कार विकास हुने अपेक्षा समेत गरिएको छ। नयाँ पुरानो होइन, समाधान दिने उम्मेद्वारलाई मतदान गर्नुपर्ने भएको छ। घाम लाग्दा धुलम्मे, पानी पर्दा हिलम्मे सडक वरिपरिका घरहरू धुलम्मे छपक्कै छोपेको छ। सास रोकिएला जस्तो हुन्छ। यो अरनिको राजमार्ग अन्तर्गत सूर्य विनायक धुलीखेल सडक खण्डको दुर्दशा पनि हो। 3 वर्ष भयो यहाँ स्थानीय यसरी नै बाँच्न विवश भएका छन्। ठेकेदारलाई दिएको समय सकियो तर काम भने सकिएको छैन। फेरि एक वर्षको म्याद थप भएको छ। सहकर्मी कपिल कोइरालाले सुनाए। उनका अनुसार सडक खण्ड 15.8 किलोमिटर मात्र हो, तर सम्झौता अनुसार काम हुन सकिरहेको छैन। यही सडक खण्डको 28 किलो चोकमा पनि 8 मिटर भित्र छ। यहाँ आएका उम्मेद्वारहरूलाई त्यति अहिले र्याक र्याक पार्न थालिएको छ। उम्मेद्वारहरूलाई प्रश्न प्रति प्रश्न गर्न थालिएको छ, किनभने यहाँ आएको कसैले पनि काम गर्न सकिरहेको छैन, कसैले पनि काम गर्दैन। ए ऊ मात्र भन्छ, काम गर्छु भन्छ, आश्वासन दिन्छ, तर काम भने अहिलेसम्म गर्न सकिरहेको छैन। यस्तो कामले देशको विकास कसरी हुन्छ? एउटा टोल विकास गर्न नसक्नेले देश विकास गर्न सक्छु भन्दै हिँड्नु कति लज्जास्पद हो। हामीलाई चाहे नयाँ होस् चाहे पुराना होस् कोही चाहिएको छैन। हामीलाई देशमा विकास गर्ने विकास प्रेमी र देश बनाउन सक्ने एउटा डाइनामिक लिडर चाहिएको छ भन्दै त्यहाँ गएका उम्मेद्वारहरूलाई यति बेला स्थानीयहरूले र्याक र्याक पारेपछि त्यहाँबाट उम्मेद्वार नै भाग्नु परेको स्थिति आएको छ। सस्तो लोकप्रियताले देश बन्दैन, सचिन तिमिल्सिना। नेपाली काङ्ग्रेसको तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार सचिन तिमिल्सिनाले यस्तो लोकप्रिय पपुलिजमले देश नबन्ने दावी गरेका छन्। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूहरू प्रष्ट वैचारिक र आर्थिक योजनासहित चुनावी मैदानमा उत्रिएको बताएका छन्। तिमिल्सिनाले नेपाली काङ्ग्रेसले युवाहरूलाई अवसर दिएर आफू केवल शक्ति प्राप्तिका लागि मात्र नभई सेरेड र एक्सप्याडिट फ्युचर साझा भविष्यको सपना निर्माणका लागि आएको समेत स्पष्ट पारेका छन्। संसारभर विशेष गरी यो जुन पपुलिजमको वेग आएको छ, यसले के गरिदिएको छ भने पपुलिजमको वेगले त्यो जुन my news र डिलेक्समा यो डिस्कस यो संवाद हुनुपर्ने कुरा वान लाइन सोसल मिडियामा लगेर यसमा भरम फैलाउने काम भइरहेको छ। यस्तो भरम फैलाउने कामले गर्दा कस जसले केही गरेको छैन त्यस्ताको पनि चर्चा परिचर्चा छ। यहाँ टिकटकरदेखि युट्युबरसम्मले आफ्नो मतदान क्षेत्रमा राजनीति भनेको के हो बुझ्न नसक्नेले टिकट पाएर हिँडिरहेका छन्। तिमिल्सिनाले गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेताहरूको विचार र काङ्ग्रेसको लेगेन्सी आफूलाई यो आँट आएको समेत बताएका छन्। बौद्धिक समुदायहरूलाई मौन रहन आग्रह गर्ने उनले अहिले सोसल मिडियामा गाली आउन सक्छ, तर त्यो सबै अल्गोरिदमले होइन, यो सबै नेताहरूले जनतालाई पार्न खोजेको भरम समेत बताएका छन्। उनले भन्छन् के लाग्छ भने यो देशमा सबै कुराहरू गर्नको लागि, काम गर्नको लागि एउटा इमान्दारी सबैभन्दा पहिलो कुरो हो। सबैभन्दा पहिला इमान्दारी हुने, त्यसपछि गर्ने कामले मात्र देशको निकास पाउन सक्ने बताएका छन्। यो देशमा कसैले काम गर्न सक्छ भने यो त्यो सक्ने भनेको मात्रै नेपाली काङ्ग्रेस हो, अरूले सक्दैन भन्ने खालको भ्रम पैदा गर्न खोजेका छन्। स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको अरनिको राजमार्ग यति बेला खुलेको छ। स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको अरनी मार्ग खुलेको हो। टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको बनेपा स्थित अरनीको राजमार्ग सञ्चालन आएको छ। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर राजमार्ग सञ्चालनमा ल्याइएको हो। बनेपाले दूरसञ्चार कार्यालय नजिकै भएको दुर्घटनापछि स्कुटर चालक धुलीखेल नगरपालिका 5 का 31 वर्षीय ओमन प्रधानको मृत्यु भएको थियो। ओमनको मृत्यु भएपछि स्थानीयले राजमार्ग अवरुद्ध गरेका थिए। बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्परले बागमती प्रदेश 02063 प 9179 नम्बरको स्कुटरलाई बुधबार बिहान ठक्कर दिएको थियो। घटनापछि बनेपा क्षेत्र तनावग्रस्त बनेको थियो। आक्रोशित स्थानीयले ठक्कर दिने टिप्पर जलाइदिएका छन्।
स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरीका एसपी कोमल शाह र सशस्त्र प्रहरीका एसपी माधव रेग्मी नेतृत्वको ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। अहिले सुरक्षाको स्थिति नियन्त्रणमा लिइसकेको छ भने अब कारबाहीको प्रक्रिया अगाडि बढ्न थालेको छ। प्रदर्शनकारीले टिप्पर जलाउन खोज्दा प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको थियो। भक्तपुरमा विकासका एजेन्डा लिएर मतदाताको घर दैलोमा उम्मेद्वारहरू। मुलुक यही फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको पूर्ण तयारीमा छ। मतदाताका अब केही दिन मात्र बाँकी छ मतदान हुन। देशभर निर्वाचनको माहौल बनिरहेको छ। यही चुनावी मेसोमा भक्तपुर जिल्ला पनि तातेको छ। प्रतिनिधि सभाको निर्वाचनका लागि भक्तपुरका दुई निर्वाचन क्षेत्रमा केही पुराना र धेरै जसो नयाँ अनुहार उम्मेद्वार छन्। जिल्लाका दुईवटै निर्वाचन क्षेत्रका सबै राजनैतिक दलका स्वतन्त्र उम्मेद्वार पनि प्रचार प्रसारमा निकै जुटेका छन्। उम्मेद्वारहरूले आफ्नो आफ्नो चुनावी एजेन्डा, योजना र कार्यक्रमहरू लिएर आफ्ना आफ्ना घर दैलोमा धाउन थालेपछि यहाँ मतदाता पनि उत्साहित देखिएका छन्। भक्तपुर 2 र भक्तपुर 1मा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुलवाल चौथो पटक प्रतिनिधि सभा सदस्य उम्मेद्वार दिएका छन्। फागुन 21 गते हुने निर्वाचन क्षेत्र नम्बर 1 का लागि विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी 25 जनाले उम्मेद्वार दिँदा सुवाल पुराना अनुहारमा र पुराना अनुहारका रूपमा पनि परिचित छन्। भक्तपुर क्षेत्र नम्बर 1मा 48, 51, 56, 64 र 70मा अध्यक्ष नारायण मान बिच्छुदारले जितेका थिए। अर्थात् नेपाल मजदुर किसान पार्टीले प्रतिनिधित्व गर्दै निरन्तर प्रतिनिधि सभा सांसद अत्यधिक मतले निर्वाचित हुँदै आएका थिए। विक्रम सम्वत 2074मा भने भिक्षुले पार्टीमा पुस्तान्तरण गर्नुपर्छ भन्दै उम्मेदवारी नदिने निर्णय गरेसँगै नेमिकपाबाट सुलुवालले 2079, 74 र 78 सालको निर्वाचनमा यही क्षेत्रबाट भारी मतान्तरले निर्वाचित भएका थिए। यसअघि 2079 को प्रतिनिधि सभाका निर्वाचनमा भक्तपुर 1मा नेमिकपाका सुलुवालले 42,761 मत ल्याएर निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्द्वी नेकपाका एमालेका नवराज गेलालले 11,961 मत पाएका थिए। सो निर्वाचन क्षेत्रमा 30,793 मतान्तरले रहेको यस पटकको निर्वाचनमा पनि भक्तपुर 1मा पहिलो पार्टी अर्थात् पहिलो पार्टी हुनेमा दावी गरिएको छ। समाजवाद व्यवस्था र व्यवस्था, नागरिकता र नीतिगत कडाई, भ्रष्टाचार विरुद्ध कठोर कानुन र शिक्षा स्वास्थ्यलाई पूर्ण रूपमा निशुल्क बनाउने मुख्य एजेन्डा रहेको नेमिकपाका उम्मेद्वार प्रेम सुलवालले जानकारी दिएका छन्। निर्वाचनबाट मात्र समाजवाद नआउने, संसदलाई प्रधानमन्त्री केन्द्रित संस्था नभई जनताको पीडा बुझ्ने, देशलाई रक्षा गर्ने र आवश्यक नीति तथा कानुन निर्माण गर्ने जनप्रतिनिधिमूलक सदन बनाउनु पर्ने प्रतिबद्धता लिएर जनता माझ गएको बताउँदै उनले नेकपाले जन्मको आधारमा नागरिकता पाएका वैदेशिक सन्तानहरूलाई पनि दिनुपर्ने बताउँदै आएका छन्। उनीहरूलाई पनि भोट हाल्ने सिस्टममा अगाडि लैजानुपर्ने बताएको छ। उनीहरू ढुक्क छन्, यहाँबाट चुनाव हामीले नै जित्छौँ भनिरहेका छन्। राप्रपा उम्मेद्वार रविन्द्र मिश्रले बढाए चुनावी सरगर्मी। यति बेला उनले चुनावी सरगर्मी बढाएसँगै उनले के जित्लान् त? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। मिश्रले बुधबार बबहर मल थापाथली क्षेत्रमा घर दैलो कार्यक्रम गरेका छन्। घर दैलो कार्यक्रममा उनले मतदाताहरूलाई सही मान्छे छानेर ठाउँमा पुर्याउन सक्नुपर्ने बताएका छन्। उनले नेपाली राजनीतिक भूमा रोमा जान नदिन आफूलाई जिताउन मतदाता समक्ष आग्रह समेत गरेका छन्। उनले भने, यो ठाउँमा सही मान्छे पुर्याउन सक्नुपर्छ। नेपाली राजनीति भूमा रोमा नजाओस्। मतदातासँग प्रत्यक्ष भेटघाट गर्दै उनले आफ्नो चुनावी एजेन्डा प्रस्तुत गर्नका साथै स्थानीय समस्याबारे सुझाव समेत सङ्कलन गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारहरूले देशभर प्रचार प्रसारलाई तीव्र बनाएका छन्। राप्रपा सहित विभिन्न दलका उम्मेद्वारहरूले यही महिनाको 4 गतेदेखि घर दैलो कार्यक्रम सुरु गर्दै आइरहेका छन्। भक्तपुर 2मा महेश बस्नेतलाई जिताउन उम्मेद्वार नै एमालेमा प्रवेश गरेको पाइएको छ। चुनावको मिति नजिकिँदै गर्दा भक्तपुर 2मा नेकपाका संयुक्त उम्मेदवारी दिएका लोक कृष्ण दाहाल एमालेमा प्रवेश गरेका छन्। महेश बस्नेतलाई जिताउन एमाले प्रवेश गरेका छन्। बुधबार दाहालले एमाले उम्मेद्वार बस्नेतलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको एमालेमा प्रवेश गरेको जानकारी आएको छ। नेकपा संयुक्तबाट उम्मेदवारी दिएका दाहालले अन्तिम समयमा आएर उम्मेदवारी निष्क्रिय पार्दै एमाले उम्मेद्वार बस्नेतलाई जिताउन एमाले प्रवेश गरेपछि एमाले उम्मेद्वार बस्नेत खुसीले व्यक्त भएका छन्। अर्थात् उनी भन्छन्, अब यसै गरी एमालेको लहर चल्छ, उहाँ आउनुभयो, भोलि तपाईँ आउनुहुन्छ, भोलि अर्को आउनुहुन्छ, अर्को आउनुहुन्छ, यो सबैमा हाम्रो एमालेमै देश एमाले र यो देशको एमाले मात्र होइन, विकास एमाले बनाउनु पर्ने समेत बताएका छन्। ओखलढुङ्गामा एमाले उम्मेद्वार अस्मिता थापाको घरदैलो, गाउँ गाउँमा उत्साह, विकास र सुशासनका मुख्य एजेन्डा। प्रतिनिधि सभा सदस्य।